नमस्ते सबैजनालाई। आज हामी स्टिभ जब्सको ऐतिहासिक भाषण, जुन विश्वभरि धेरै प्रख्यात भयो, यसले धेरैको सोचाइ र जीवन बदल्ने क्षमता राख्छ, त्यसलाई नेपाली भाषामा अनुवाद गरेर सुन्न गइरहेका छौँ, जुन 2005मा स्ट्यानफोर्ड विश्वविद्यालयको दीक्षान्त समारोहमा दिइएको थियो।
This program is brought to you by Stanford University. Please visit us at stanford.edu.
स्टिभ जब्स एक महान व्यक्ति, जसलाई हामी एप्पल कम्पनीका संस्थापक र आइफोन जस्ता क्रान्तिकारी उत्पादनहरूका लागि चिन्छौँ। उनको यो भाषण आज पनि लाखौँ मानिसहरूको जीवन बदल्ने प्रेरणाको स्रोत बनेको छ। उनको जीवन यात्राले प्रमाणित गर्छ, साँचो इच्छा शक्ति र साहस भएमा असफलता नै नयाँ अवसर बन्छ। आज हामी स्टिभ जब्सको जीवनलाई छोटकरीमा बुझ्नेछौँ अनि उनको ऐतिहासिक भाषण सुन्नेछौँ। सन् 1955 फेब्रुअरी 24मा क्यालिफोर्नियामा स्टिभ जब्सको जन्म भयो। पल र क्लारा जोब्स उनका अभिभावक बने। उनले परम्परागत शिक्षाप्रति त्यति रुचि देखाएनन्, तर उनको सोच गहिरो र सृजनात्मक थियो। कलेज छोडेपछि उनले स्टिभ वोजनियाकसँग मिलेर ग्यारेजबाट एप्पल स्थापना गरे। सुरुवातमा सङ्घर्ष भए पनि एप्पल विश्वकै अग्रणी कम्पनी बन्न पुग्यो। सन् 1985मा उनलाई आफ्नै कम्पनीबाट निकालियो, तर यही असफलताले पिक्चर र नेक्स्ट कम्पनी स्थापना गर्ने अवसर मिल्यो। सन् 1996मा एप्पलले नेक्स्टलाई एक्वायर गर्दै स्टिभ जब्सलाई फिर्ता बोलायो। उनले आइफोन, आइप्याड जस्ता क्रान्तिकारी उत्पादनहरू ल्याएर प्रविधि जगत नै बदलिदिए। तपाईँको जीवन सीमित छ, त्यसैले अरूको जीवन जिउने प्रयत्न नगर्नुहोस्। उनको यो विचार आज पनि लाखौँलाई प्रेरित गरिरहेको छ। सन् 2011मा चाँडै नै उहाँको निधन भयो, जुन दुःखद छ, तर उहाँका विचारहरू सधैँ जीवित रहिरहनेछन्। अब हामी स्टिभ जब्सको ऐतिहासिक स्ट्यानफोर्डको स्पिच नेपाली भाषामा अनुवाद गरेर सुन्नेछौँ। यो स्पिच विश्वभरि धेरै हेरिएको जीवन बदल्ने स्पिच छ। ध्यान दिएर सुन्नुहोला। स्पिच यस प्रकार छ।
I'm honored to be with you today for your commencement from one of the finest.
आज तपाईँहरूको दीक्षान्त समारोहमा उपस्थित हुन पाउनु मेरा लागि सम्मानको कुरा हो। म कहिल्यै कलेजबाट स्नातक हुन सकिनँ। सत्य कुरा के हो भने कलेज स्नातक कार्यक्रममा यति नजिक पुगेको यो नै पहिलो पटक हो। आज म तपाईँहरूलाई मेरो जीवनका तीनवटा कथाहरू सुनाउन चाहन्छु। बस यति नै, कुनै ठुलो कुरा छैन, केवल तीन कथाहरू। पहिलो कथा डट्स जोड्ने बारेमा छ। मैले रिड कलेजमा 6 महिनापछि पढाइ छाडेँ, तर त्यसपछि पनि करिब 18 महिना जति त्यहीँ वरिपरि रहँदै इच्छाअनुसार कक्षा लिइरहेँ। तर किन मैले पढाइ छाडेँ? यो त मेरो जन्मभन्दा पहिला नै सुरु भएको थियो।
After the first 6 months,
मेरो बायोलोजिकल मदर, मलाई जन्म दिने आमा, एकजना अविवाहित युवा छात्रा थिइन्। उनले मलाई धर्मपुत्र दिने निर्णय गरिन्। कलेज स्नातक गरिसकेका व्यक्तिहरूले मलाई धर्मपुत्र बनाउन् भन्ने उनको इच्छा थियो।
was a young, unwed
त्यसैले म जन्मिँदै गर्दा नै एकजना वकिल र उनकी श्रीमतीले मलाई धर्मपुत्र बनाउने सबै तयारी भइसकेको थियो। तर जब म जन्मिएँ, अन्तिम समयमा आएर तिनीहरूले एउटा छोरी चाहेको बताए। त्यसपछि मेरो बुबा आमा, जो धर्मपुत्रको प्रतीक्षा सूचीमा थिए, उहाँलाई रातको बिचमा फोन आयो, हामीसँग अचानक जन्मिएको छोरा छ, के तपाईँ चाहनुहुन्छ? तिनीहरूले भने, अवश्य चाहन्छौँ।
We've got an unexpected
मेरो बायोलोजिकल मदरले, मलाई जन्म दिने आमाले पछि थाहा पाइन् कि मेरी आमा कलेज स्नातक थिएनन् र बुबाले उच्च विद्यालय पनि पुरा गरेका थिएनन्। त्यसपछि उनले अन्तिम समयमा धर्मपुत्र दिने कागजातमा हस्ताक्षर गर्न अस्वीकार गरिन्। केही महिनापछि मेरो अभिभावकहरूले मलाई कलेज पढाउने बाचा गरेपछि उनले हस्ताक्षर गरिन्। 17 वर्षपछि म कलेज गएँ, तर नसोचेको गल्ती गरेँ। मैले स्ट्यानफोर्ड जस्तै महँगो कलेज रोजेँ, जसका कारण मेरो श्रमिक वर्गका अभिभावकहरूको सारा बचत मेरो कलेज शिक्षामा खर्च हुन थाल्यो।
but I naively chose a college.
6 महिनापछि मलाई यसको कुनै मूल्य देखिएन। मलाई थाहा थिएन कि जीवनमा के गर्ने, न त कलेजले मलाई त्यो फेला पार्न मद्दत गर्ला भन्ने लाग्यो। यसबीच म मेरा बुबा आमाले जीवनभरि जोडेको सबै पैसा खर्च गरिरहेको थिएँ। त्यसैले मैले पढाइ छोड्ने निर्णय गरेँ र यो विश्वास गरेँ कि भविष्यमा कुनै न कुनै रूपमा सबै ठिकै हुनेछ। त्यो समयमा मलाई डर लाग्यो, तर पछि फर्केर हेर्दा त्यो मेरो जीवनको उत्कृष्ट निर्णयहरूमध्ये एक थियो। जसै मैले पढाइ छाडेँ, मैले रुचि नलाग्ने अनिवार्य कक्षाहरू लिन छाडेँ र साँच्चै चाख लाग्ने कक्षाहरू लिन थालेँ।
I dropped out,
सबै कुरा सहज थिएन। मेरो होस्टेल वा कोठा थिएन। साथीहरूको कोठाको भुइँमा सुत्थेँ। खाना किन्न कोका कोलाका खाली बोतल फिर्ता गरेर 5 सेन्टको निक्षेप बटुल्थेँ। हरेक आइतबार राति 7 माइल हिँडेर हरे कृष्ण मन्दिर जान्थेँ, जहाँ एक छाक राम्रो खाना पाइन्थ्यो। मलाई यो सबै मन पर्थ्यो। मेरो जिज्ञासा र अन्तर्मनको आवाज सुनेर म जुन कुराहरूमा पुगेँ ती सबै अमूल्य साबित भए। एउटा उदाहरण दिन्छु। त्यसै समय रिड कलेजले सम्भवतः देशकै उत्कृष्ट क्यालिग्राफी कक्षा प्रदान गर्थ्यो। क्याम्पसका प्रत्येक पोस्टर, प्रत्येक दराजका लेबलहरू सबै सुन्दर हस्तलेखनमा थिए।
मैले अनिवार्य कक्षाहरू लिनुपर्ने बाध्यता नभएपछि मैले यो कला सिक्ने निर्णय गरेँ। मैले सेरिफ र सनसेरिफ टाइप फेसहरू, अक्षरहरूको बीचको खाली ठाउँको विविधता, सुन्दर टाइपोग्राफीहरूको तत्त्व सिकेँ। यो सुन्दर थियो, ऐतिहासिक थियो र कलात्मक रूपमा सूक्ष्म थियो, जसलाई विज्ञानले कहिल्यै पक्र्न सक्दैन। त्यसबेला यसको कुनै व्यवहारिक प्रयोग हुने आशा थिएन, तर 10 वर्षपछि जब हामी पहिलो म्याकिन्टोस कम्प्युटर डिजाइन गरिरहेका थियौँ, ती सबै सिकाइहरू फर्केर आए। म्याक संसारको पहिलो कम्प्युटर थियो जसमा सुन्दर टाइपोग्राफी थियो। यदि मैले त्यो कक्षा नलिएको भए म्याकमा कहिल्यै धेरै प्रकारका टाइपफेस वा अनुपातिक रूपमा व्यवस्थित अक्षरहरू हुने थिएनन् र किनकि विन्डोजले म्याकबाट नै प्रतिलिपि गरेको थियो, सम्भवतः कुनै पनि व्यक्तिगत कम्प्युटरमा ती हुँदैनथे। जब म कलेजमा थिएँ, भविष्यमा डट्स जोडिनेछन् भन्ने मलाई थाहा थिएन, तर 10 वर्षपछि फर्केर हेर्दा तिनीहरू स्पष्ट रूपमा जोडिएको देखेँ।
Proportionally spaced.
त्यसैले तपाईँ अगाडि हेरेर बिन्दुहरू जोड्न सक्नुहुन्न, तपाईँले तिनीलाई पास्टमा, केवल पास्टमा पछि फर्केर हेरेर मात्र जोड्न सक्नुहुन्छ।
And since Windows, it's likely that no personal computer would have them.
त्यसैले तपाईँले विश्वास गर्नुपर्छ कि कुनै न कुनै रूपमा ती भविष्यमा जोडिनेछन्।
If I had never dropped out, in my and might not
अहिले जे भइरहेको छ राम्रैका लागि हुँदैछ। तपाईँले आफ्नो आत्मा, भाग्य, जीवन, कर्म केही न केहीमा विश्वास गर्नुपर्छ।
Of course, it was to connect
यो सोचले मलाई कहिल्यै असफल हुन दिएन र यसले मेरो जीवनमा ठुलो परिवर्तन ल्यायो।
typography, but it was computers 10 years.
मेरो दोस्रो कथा प्रेम र हानि, love and लसको बारेमा छ।
Again, you can't connect the dots later.
म भाग्यमानी थिएँ किनभने जीवनको सुरुमै आफूलाई मनपर्ने काममा लाग्न पाएँ।
You can only connect them. Trust that the dots connect in your you have your job, your destiny, whatever.
जब म 20 वर्षको थिएँ, मेरो साथी र मैले मेरो आमा बुबाको ग्यारेजबाट एप्पल सुरु गऱ्यौँ। हामीले निकै मेहनत गऱ्यौँ र 10 वर्षभित्र Apple एउटा 2 अर्ब डलरको कम्पनी बन्यो, जसमा 4000 भन्दा बढी कर्मचारी थिए।
Believing that the dots will connect will give you the love, even when it looks
हाम्रो उत्कृष्ट उत्पादन म्याकिन्टस हामीले एक वर्ष अघि मात्र सार्वजनिक गरेका थियौँ। म 30 वर्षको भइसकेको थिएँ, तर त्यसपछि मलाई एप्पलबाट निकालियो। अब तपाईँ सोच्नुहोला, आफैले सुरु गरेको कम्पनीबाट कसरी निकालिन सक्छ?
My second story is about love.
जब एप्पल बढ्दै गयो, मैले कम्पनी सञ्चालन गर्न एकजना प्रतिभाशाली व्यक्ति भर्ना गरेँ।
Lucky beginning
सुरुमा सबै ठिकठाक थियो, तर समयसँगै हाम्रो भविष्यको दृष्टिकोण फरक पर्न थाल्यो।
I was first Apple in my parents' garage.
अन्ततः हाम्रो सम्बन्ध बिग्रियो।
10 years the two of us in the garage, $1 million
परिणामस्वरूप board of डाइरेक्टरले मेरो सट्टा उनलाई समर्थन गर्यो। यसरी म 30 वर्षको उमेरमा एप्पलबाट बाहिरिएँ।
creation.
त्यो सार्वजनिक रूपमा भयो र मेरो जीवनको सबैभन्दा ठुलो कुरा गुमाएको महसुस भयो। यो एकदमै पीडादायी अनुभव थियो।
From the company you started.
केही महिना म के गर्ने भन्ने थाहा नपाएर बसेँ। मलाई यस्तो लाग्यो कि मैले अघिल्लो पुस्ताका उद्यमीहरूलाई निराश पारेको छु।
As Apple, hired
मलाई जिम्मेवारी दिइएको थियो र म चुकेको थिएँ।
but then our vision
मैले डेभिड प्याकार्ड र बबलाई भेटेर माफ माग्ने प्रयास गरेँ।
and
म सार्वजनिक रूपमा असफल भइसकेको थिएँ र मलाई सिलिकन भ्याली नै छोडेर कतै भाग्न मन थियो।
did decided very public.
तर बिस्तारै एक कुरा बुझ्न थालेँ, म अझै मेरो कामलाई माया गर्थेँ।
Gone.
एप्पलमा भएको घटनाले मेरो कामप्रतिको प्रेमलाई कुनै असर पारेको थिएन। मलाई अस्वीकृत गरियो, तर म अझै त्यसैप्रति प्रेममा थिएँ।
Let the previous generation and I thought the batons me.
त्यसैले मैले फेरि सुरु गर्ने निर्णय लिएँ। मलाई त्यस समयमा देखिएन, तर एप्पलबाट निकालिनु मेरो जीवनमा हुन सक्ने सबैभन्दा राम्रो कुरा रह्यो।
Bob Noyce apologized. I was a very public about
असफलताको भारीपन नयाँ सुरुवातको हल्कापनले प्रतिस्थापित गर्यो, जहाँ म अब सबै कुरामा निश्चित थिइनँ।
slowly, slowly began to dawn. I still love
त्यसैले मलाई मेरो जीवनकै सबैभन्दा सृजनात्मक अवधिमा प्रवेश गर्न स्वतन्त्रता मिल्यो।
the turning I'd been rejected still
अर्को 5 वर्षमा मैले नेक्स्ट भन्ने कम्पनी सुरु गरेँ, अर्को पिक्चर भन्ने कम्पनी सुरु गरेँ र एक अद्भुत महिलासँग प्रेममा परेँ, जो पछि मेरी पत्नी बनिन्।
I decided to start it then, but it turned Apple happened.
पिक्चरले विश्वको पहिलो computer animated चलचित्र टोय स्टोरी बनायो र अहिले यो संसारको सबैभन्दा सफल एनिमेसन स्टुडियो बनेको छ।
This of being successful place of one of the most.
अविश्वसनीय घटनाक्रममा एप्पलले नेक्स्टलाई acquire गरेको थियो।
During the next 5 years, I started a company named Next, another company
म एप्पलमा फर्किएँ र नेक्स्टमा विकास गरिएको प्रविधि अहिले एप्पलको पुनरुत्थानको केन्द्रमा छ।
with an amazing woman who Pixar went on to create the world's animated feature film, Toy Story, most successful in the world.
साथै लेरेन र मेरो एउटा सुन्दर परिवार छ। मलाई पक्का थाहा छ, यदि म एप्पलबाट ननिकालिएको भए यी सबै कुरा केही पनि हुने थिएन। यो तितो औषधि थियो, तर मलाई लाग्छ बिरामीलाई यसको आवश्यकता थियो।
You know, I thought that son of a but Next, and I
कहिलेकाहीँ जीवनले तपाईँको टाउकोमा इँटा बजार्छ।
developed at Next Apple's renaissance.
विश्वास नगुमाउनुहोस्। मलाई लाग्छ मलाई अघि बढ्न प्रेरित गर्ने एउटा कुरा थियो, म जे गर्दै थिएँ त्यसलाई म प्रेम गर्थेँ।
Sure, none of this
तपाईँले आफैलाई मनपर्ने काम पत्ता लगाउनै पर्छ।
it was all
तपाईँले आफैलाई मनपर्ने काम पत्ता लगाउनै पर्छ र यो प्रेम जत्तिकै सत्य हो।
it. Sometimes
तपाईँको कामले तपाईँको जीवनको ठुलो हिस्सा भरिनेछ र सन्तुष्ट हुने एउटै उपाय भनेको तपाईँले उत्कृष्ट कार्य गरिरहनु भएको छ भन्ने विश्वास गर्नु हो र उत्कृष्ट कार्य गर्ने एकमात्र तरिका भनेको तपाईँले गर्ने कामलाई प्रेम गर्नु हो।
the only got to find love. Your work, your work is
यदि तपाईँले अहिलेसम्म त्यो पत्ता लगाउनु भएको छैन भने खोजिरहनुहोस्, सम्झौतामा नपर्नुहोस्। हृदयका सबै कुराहरूमा जस्तै तपाईँले जब यसलाई भेट्नुहुनेछ तब थाहा पाउनुहुनेछ र कुनै महान सम्बन्ध चाहिँ यो समयसँगै अझ राम्रो हुँदै जान्छ। त्यसैले खोजिरहनुहोस्, सम्झौतामा नपर्नुहोस्। मेरो तेस्रो कथा मृत्युबारे हो। जब म 17 वर्षको थिएँ, मैले एउटा भनाइ पढेको थिएँ, यदि तपाईँले प्रत्येक दिनलाई आफ्नो अन्तिम दिन झैँ बाँच्नुहुन्छ भने तपाईँ कुनै दिन पक्कै सही साबित हुनुहुनेछ। यसले मलाई गहिरो प्रभाव पार्यो र त्यस बेलादेखि 33 वर्षसम्म म प्रत्येक बिहान ऐनामा आफैलाई सोच्ने गर्थेँ, यदि आज मेरो जीवनको अन्तिम दिन हुन्थ्यो भने के म आज जे गर्न जाँदैछु त्यो गर्न चाहन्थेँ?
When I was 17, I once said, if you live today,
र जब धेरै दिनसम्म जवाफ होइन आउँथ्यो तब म केही परिवर्तन गर्न आवश्यक छ भन्ने बुझ्थेँ।
someday
छिट्टै म मर्छु भन्ने कुरा सम्झाउनु मेरो जीवनका ठुला निर्णयहरू गर्न सबैभन्दा महत्त्वपूर्ण उपकरण बनेको छ, किनभने लगभग सबै कुरा बाह्य अपेक्षाहरू, गर्व, असफलताको डर, यी सबै मृत्युको सामुन्ने व्यर्थ लाग्छन् अनि केवल साँच्चै महत्त्वपूर्ण कुराहरू मात्र बाँकी रहन्छन्।
it made an impression on me. Past 33 years, I've lived and asked if today were the last day of my life, I am about to do. Remembering that to
तपाईँ मर्न जाँदै हुनुहुन्छ भन्ने कुरा सम्झनु नै तपाईँलाई गुमाउन केही छ भन्ने सोच्ने जालबाट जोगाउने सबैभन्दा राम्रो उपाय हो।
remembering I'll be dead important tool to help me make
तपाईँ पहिले नै नाङ्गो हुनुहुन्छ, त्यसैले आफ्नो हृदयको आवाज पछ्याउन नडराउनुहोस्।
because almost everything, expectations, pride, embarrassment, these things just fall away.
करिब एक वर्ष अघि मलाई क्यान्सर भएको पत्ता लाग्यो। बिहान 7:30 बजे scan गराउँदा मेरो प्यानक्रियासमा tumour देखियो। मलाई प्यानक्रियास भनेको के हो भन्ने पनि थाहा थिएन।
People remembering what is truly remembering that die the way I know
डाक्टरहरूले भने कि यो लगभग निश्चित रूपमा असाध्यै जटिल प्रकारको cancer हो र म 3 देखि 6 महिनाभन्दा बढी बाँच्ने आशा छैन।
to lose.
मेरो डाक्टरले घर जान र आफ्ना कामहरू मिलाउन भने, जुन डाक्टरहरूको सङ्केत थियो कि मृत्युको तयारी गर्नुपर्छ।
Already about a year ago, I was diagnosed
यसको अर्थ थियो कि आफ्ना सन्तानलाई भोलि भन्न चाहेको सबै कुरा केही महिनामै भन्नु, परिवारका लागि सबै कुरा सहज बनाउनु र बिदाई भन्नु।
I had a scan at 7:30 and a clear
म त्यो दिनभरि त्यही सोचेर बसेँ।
I thought I was
बेलुकी मलाई बायोप्सी गरियो, जहाँ मेरो घाँटीबाट एन्डोस्कोप हालेर पेट हुँदै आन्द्रामा पुर्याइयो।
this was type of cancer amazing cure, and I should expect to live no longer 6 months.
मेरो प्यानक्रियासमा सुई घिसारेर ट्युमरका केही कोषहरू निकालियो। म बेहोस थिएँ, तर मेरी श्रीमती त्यहाँ थिइन्।
My doctor advised me to go home and get my affairs, which is doctor's to prepare to die.
उनले मलाई भनिन् कि जब
It means to try and tell your
डाक्टरहरूले माइक्रोस्कोपमा कोषहरू हेरे, तिनीहरू रुन थाले, किनभने यो अत्यन्त दुर्लभ प्रकारको क्यान्सर थियो जसको शल्यक्रियाद्वारा उपचार सम्भव थियो।
don't let It means to prepare
मैले शल्यक्रिया गराएँ र अहिले म ठिक छु।
so that it will be as easy as possible.
यो मेरो मृत्यु नजिकैको सबैभन्दा ठुलो अनुभव थियो र आशा छ अबको केही दशकसम्म यस्तो अवस्था फेरि आउँदैन।
I lived with that diagnosis all day.
यो अनुभवबाट गुज्रिएपछि म आज तपाईँहरूलाई अलि बढी निश्चित भएर भन्न सक्छु, कसैले पनि मर्न चाहँदैन।
I had a scan on my stomach and put a needle pancreas and got a
स्वर्ग जान चाहनेहरू पनि त्यहाँ पुग्न मर्न चाहँदैनन्। तर मृत्यु भनेको हामी सबैको अन्तिम गन्तव्य हो।
Today, my wife
कसैले पनि यसबाट उम्कन सकेको छैन र यस्तै हुनुपर्छ, किनभने मृत्यु सम्भवतः जीवनकै सबैभन्दा उत्कृष्ट आविष्कार हो।
when they viewed
यो जीवनको परिवर्तन गर्ने शक्ति हो।
because it turned out to be pancreatic cancer.
यसले पुरानोलाई हटाएर नयाँलाई ठाउँ दिन्छ।
Surgery. I had the surgery, and thankfully,
अहिले तपाईँ नयाँ हुनुहुन्छ, धेरै वर्ष लाग्दैन तपाईँ पुरानो बन्नुहुन्छ र हटाइनुहुनेछ। माफ गर्नुहोला, यो अलि कडा भयो, तर सत्य हो। तपाईँको समय सीमित छ, त्यसैले अरूको जीवन जिउँदै समय खेर नफाल्नुहोस्।
this was the closest I've been to facing death, and I hope it's the closest I get.
डोगमाको पासोमा नपर्नुहोस्। अरूहरूको सोचको परिणामअनुसार बाँच्ने भुल नगर्नुहोस्।
Having lived through it, to you, death was intellectual.
अरूको रायको आवाजले तपाईँको अन्तर्स्वरलाई दबाउन नदिनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो हृदय र अन्तर्ज्ञानलाई पछ्याउने साहस राख्नुहोस्, किनभने तिनीहरू पहिले नै तपाईँ साँच्चै के बन्न चाहनुहुन्छ भन्ने कुरा जान्दछन्।
Wants to even people who go to heaven die there.
अरू सबै कुरा दोस्रो प्राथमिकतामा पर्छ।
And yet, death is a destination we all share.
जब म सानो थिएँ, त्यहाँ the whole earth catalogue भन्ने एउटा अद्भुत प्रकाशन थियो, जुन मेरो पुस्ताका लागि बाइबल जस्तै थियो।
No one escapes. And that is should be, because death the single best invention of life.
यसलाई Stuart brand नामका व्यक्तिले त्यहाँ नजिकै रहेको मेल्लो पार्कबाट सिर्जना गरेका थिए र उनले यसलाई आफ्नै काव्यात्मक शैलीले जीवन्त बनाएका थिए।
It's life's change agent. Clears out the old to make way Right now, somewhere not too long now, graduating clear the way.
यो सन् 1960को दशकको अन्ततिरको कुरा हो, जब व्यक्तिगत कम्प्युटरहरू र डेस्कटप प्रकाशनका प्रणालीहरू थिएनन्।
Sorry to be so
त्यसैले यो सबै typewriter, कैँची र Polaroid क्यामेराको प्रयोगबाट बनाइन्थ्यो।
Your time is limited, so don't waste it someone else's. Don't be by dogma,
यो किताबको रूपमा गुगल जस्तै थियो, जुन गुगल आउनुभन्दा 35 वर्ष पहिले अस्तित्वमा आइसकेको थियो।
other
यो आदर्शवादी थियो र उपयोगी उपकरणहरू र महान विचारहरूले भरिपूर्ण थियो।
grounded follow your heart and intuition.
Stuart brand र उनको टोलीले the whole earth क्याटलगका धेरै अङ्क प्रकाशित गरे र जब यसले आफ्नो यात्रा पुरा गर्यो, उनीहरूले अन्तिम संस्करण निकाले।
Want else second.
यो सन् 1970को मध्यतिरको कुरा हो र म तपाईँहरूको जत्तिकै उमेरको थिएँ। अन्तिम संस्करणको पछाडिको आवरणमा एउटा ग्रामीण सडकको तस्बिर थियो, जसलाई हेर्दा लाग्थ्यो यदि तपाईँ साहसी हुनुहुन्थ्यो भने त्यहाँ यात्रा गर्न चाहनुहुन्थ्यो।
There was an amazing publication called Whole Earth My generation.
त्यस तस्बिर मुनि लेखिएको थियो, stay hungry stay foolish.
Created by a fellow Stuart Brand, not far from here.
यो उनीहरूको विदाई सन्देश थियो, stay hungry stay foolish.
Brought it to life. Touch.
र मैले सधैँ आफ्ना लागि पनि यही चाहेको छु।
Your personal to desktop publishing.
र अहिले तपाईँहरू स्नातक हुँदै नयाँ यात्रा सुरु गर्दै हुनुहुन्छ, म तपाईँहरूका लागि पनि यही चाहन्छु, stay hungry, stay foolish.
So it was all made with typewriters, scissors, and Polaroid cameras for you. Stay hungry, stay foolish.
धन्यवाद। Stay hungry, stay फुलिसको नेपाली अर्थ हो सधैँ उत्साही बनिरहनुहोस्, सधैँ जिज्ञासु बनिरहनुहोस्, सधैँ भोकै रहनुहोस्, ज्ञान र अवसरको खोजीमा भोकै रहनुहोस्, सधैँ निडर रहनुहोस्।
Thank you all very much.
आजको भाषणको म्यासेज स्पष्ट छ, जीवनको उद्देश्य खोज्नका लागि हामीले जुनसुकै चुनौतीको सामना गर्नुपर्छ, असफलताहरूलाई सफलतामा परिवर्तन गर्ने हिक्मत राख्नुपर्छ र कहिल्यै नअड्किनुहोस्। स्टिभ जब्सको जीवन र विचारले हामीलाई सन्देश दिएको छ कि आफ्ना सपनाहरूलाई पछ्याउने हिक्मत राख्नुहोस् र आफ्नो मार्गमा विश्वास राख्नुहोस्। धन्यवाद। तपाईँलाई यो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना विचारहरू लेख्न नबिर्सिनुहोला।
जो कि एक ब्रिलियंट लीडर रह चुके हैं। उनका ऐसा हो सकता है कि स्टीव जॉब्स ने अपने जीवन के 50 साल तो आप
यदि तपाईँलाई यो भाषण र यसको म्यासेज मन परेको छ भने लाइक र सेयर पनि गर्नुहोला।
जवाब में कहा, ऐसा स्टीव जॉब्स ने एक स्पीच और उसमें उन्होंने अपने जीवन की सबसे बड़ी लर्निंग्स को 15 minute बताया था 3 करोड़ के।
यस्तै ज्ञानमूलक भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Keep learning, keep growing, keep shining. धन्यवाद।